फाइनली यतिको बनाइयो है यो।
फ्याँकी चन्द्र खै।
हातले टाँसिहाल्छ, कसले धुनु खोज्छ 2200 वर्ष फेरि यत्रो यत्रो बनाइदिनु पऱ्यो क्या। यी दुइटा रहेछ। कस्तो डेन्जर साँच्चीकै भोक लाग्यो म्याक बिहान उठेर ह्याप्स दिएको कि। अनि अपार्टहरू चाहिँ यत्रो ठुल्ठुलो छ क्या म बस्ने apart. So hello everyone, good morning and welcome back to my new vlog. म चाहिँ अहिले कोरियामा छु। नेपालदेखि कोरिया आएको भ्लग चाहिँ पुमा भ्लग भन्ने च्यानलमा छ। अनि यो भिडियो चाहिँ म अब एकदम पुरानो च्यानल छ मेरो रामजी राई भन्ने, त्यही च्यानलमा हाल्छु। किनभने म कोरिया गएपछि तपाईँहरूसँग बाचा गरेको थिएँ पहिल्यै, रिकभर गरेर चाहिँ टक्क त्यसैमा फेरि कन्टिन्यू दिने भन्ने। खास मेरो भिडियोहरू दुइटैमा आउँछ होला, तर अब बेसी फोकस चाहिँ मेरो पुरानो च्यानललाई दिनु पऱ्यो भन्ने छ। किनभने मेरो पहिला 4-5 चोटि मोनिटाइज भएको च्यानल हो, भेरिफाई अब त्यो गुगल एडसेन्स मात्रै नपाएको, अब त्यसलाई म फेरि रिमोनिटाइज गरेर भेरिफाई गर्नुपर्ने छ। आजको भिडियो चाहिँ स्पेसल मेरो बसाइदेखि म तपाईँहरूलाई सुरु गर्छु। मेरो बस्ने अपार्टहरू म तपाईँहरूलाई देखाउँदैछु। अपार्टहरू चाहिँ यत्रो ठुल्ठुलो छ क्या म बस्ने अपार्ट। माथि 14 तला हो क्या रुम चाहिँ, टक्क जाँदैछ 3 तला। यस्तो छ अवस्था। टक्क सामानहरू लिएर चाहिँ आइयो। कोरियाको अपार्ट चाहिँ यस्तो हुन्छ, बाहिरबाट पनि देखाउन मिल्ने, यहाँबाट उतलतिर त्यो घरहरू एउटा साथी सुत्दै रहेछ। यो चाहिँ खासमा नेपालमा चाहिँ यसलाई सिटिङ रुम भन्छ क्या, यस्तो यो सिटिङ रुम टाइपको। अनि यो हाम्रो किचन रहेछ। यहाँ चाहिँ जम्मा 4जना रहेछ, अहिले मसम्म 5जना, अब अझै 2जना ल्याउने अरे अघि मलाई भन्दै थियो त्यो कोरियनले, 6-7जना हुन्छ। एउटा साथी चाहिँ अर्को हप्ता आइहाल्छ। यतातिर पनि छ एउटा रुम, यो किचन। अवस्था यस्तो छ। अनि यो अर्को साथीको यहाँ चाहिँ यस्तो रहेछ प्रडक्ट्स, जिम गर्ने सामान पनि रहेछ, डम्बेलहरू पनि टक्क। आमामा यो डम्बेल पनि यसो उठाए जस्तो गर्नु मलाई चाहिँ काम दिने रहेछ। मेरो चाहिँ डेन्जर ज्यान बन्ने भयो। यसरी कामबाट आएपछि घरमै हान्ने 2200 वर्ष फेरि यत्रो यत्रो बनाइदिनु पऱ्यो क्या। यी दुइटा रहेछ। अनि यतापट्टि पनि छ, के के छ यतापट्टि, ए यस्तो रहेछ। ए यहाँ पनि रहेछ सामान, जिमकै सामानहरू रहेछ, जिम लभर पार्टनरहरू पनि रहेछ यहाँनिर, तर मैले चाहिँ भेटेको छुइनँ। ए यतातिर सामान राख्ने दराजहरू रहेछ। अनि मेरो सामान चाहिँ त्यतिकै बाहिरै छ। यो पल्लो चाहिँ एउटा साथीको होला जस्तो लाग्यो मलाई, लिम्बू साथीको, किनभने ऊ र म चाहिँ कहिलेकाहीँ फोनमा बोल्दै गरेको, मेरो साथीको जस्तो लाग्यो यो चाहिँ। अब सबै साथी नै हो हुनु चाहिँ, यो चाहिँ लिम्बू साथीको रहेछ भनेर मैले पत्तो लगाइसकेँ, किनभने यहाँ मैले अघि आएर हेरिसकेँ केटाको तलबहरू कति रहेछ के रहेछ भनेर। यस्तो छ अवस्था, बाहिर अब त्यस्तै हुन्छ। यता टक्क लुगाहरू सुकाएको रहेछ, हिटर। यतापट्टि के छ, भर्खर आएर हेर्दैछु। ए यता टोइलेट बाथरुम रहेछ, यता नहेरौँ। बाथरुम पनि फेरि नुहाउने ठाउँ पनि यहाँ त स्विमिङ हान्ने टाइपको रहेछ। यहाँ हाम्रो ढोका ट्याक ट्याक नम्बर हालेर चाहिँ भित्र छिर्नुपर्छ, पिन नम्बर हुन्छ। ए यो चाहिँ जुत्ता अघि मैले पनि राखिसकेँ, यतापट्टि पनि छ जुत्ता। ए अब म चाहिँ कहाँ बस्ने भन्ने यहाँ फिक्सै भएको छैन, यहाँ बसौँ कि कोठामा बसौँ कि भन्ने कुरो भइरहेको छ। यहाँ बाहिर बस्यो भने यहाँ धेरै ओहोरदोहोर हुन्छ नि त किचनमा। अनि मेरो सामान चाहिँ यस्तो छ, भर्खरै कोरियनले यहाँ ल्याइदिएको, के के चाहिन्छ भन्दै थियो। म्याट मलाई चाहिँ गिद्दी लगाएर यति मात्रै छानेँ क्या मैले चाहिँ। डेली युजको लागि टुथपेस्ट ब्रसहरू सब मैले ल्याएको थिएँ। टोइलेट जानुको लागि यता चाहिँ अब हाम्रो नेपालमा चाहिँ पानी मात्रै युज हुन्छ, यता चाहिँ टिस्यु पेपरमा यत्रो रोलै किनिदिएको छ। अनि यो सिरेकहरू छ यताको, यो सिरकहरू चाहिँ सिरेक डस्ना सिराने सबै हो क्या। यो खासमा यो भुइँ तातै हुन्छ क्या अलरेडी, बाहिर जति जाडो भयो भने भित्र चाहिँ पुरै तातै छ। यहाँको अवस्था चाहिँ यस्तै छ गाइस। अब भर्खर मोबाइल यहाँ भित्र यहाँ मेरो चार्जरको यो डल्लो चाहिँ नछिर्दो रहेछ क्या। यताको चाहिँ कस्तो हुन्छ भने ओभर डेन्जर तरिकाको बनाएको हुन्छ क्या। यो चार्ज हाल्ने ठाउँ पनि यस्तो हुन्छ, जुन पनि त्यो चार्जर छिर्दैन अनि यहाँ अम्ला छिर्छ भने एकदम सेफ्टी तरिकाले बनाएको हुन्छ क्या। मल्टिप्लग पनि सेम यस्तै हुन्छ। त्यही भएर यहाँबाट अब साथीकोबाट म गर्छु, मेरोबाट चाहिँ चार्ज पनि भएको छैन। अब भोक पनि लाग्ला जस्तो भयो, यो मलाई केही थाहा छैन। साथीहरू नाइट पनि गर्छन् भन्थ्यो, तर सबै डे डेमा गएको जस्तो लाग्यो, कोही कोही गएको छैन। यहाँ मलाई भोटेले एक्लै छोडेर गइदियो। भोक लाग्ला जस्तो भइरहेछ। फ्रिजतिर हेरौँ त के छ। यहाँ कुखुराको मासु रहेछ, यता पनि रहेछ। ए सामानहरू आम्मा कस्तो डेन्जर साँच्चीकै भोक लाग्यो म्याक केटा। बिहान उठेर ह्याप्स दिएको कि अनि भोक लाग्ने टाइम भएछ। क्यास रहेछ बियर, यहाँ चाहिँ बियर चाहिँ यस्तो हुन्छ है गाइज, क्यास यस्तो हुन्छ। केटाहरूले यहाँनिर मस्त खोलेको रहेछ, अब भरे आएर खोलौँला। अन्डा छ। अनि यसको दाम मात्र यहाँनिर कति पर्छ, नेपाल र यहाँ डिफ्रेन्ट कति पर्छ भने एकछिनै यो म्याक त कति भयो, 10,000 भनेपछि यो स्याम्पू मात्र 1000 रुपियाँ पर्छ क्या। 9,000 कति थियो, यो लगभग यो 10,000 भनौँ न, 1000 रुपियाँ को स्याम्पू। ए यो म्याक यिनीहरू कति कति हो मैले बिर्सेँ, तर जे होस् नेपालमा भन्दा डबल त्रिपलै महँगो पर्छ। यो चाहिँ लगभग 60,000 70,000 भनेपछि नेपाली यो 7,000 जस्तै पऱ्यो यो सिरकलाई चाहिँ। यो चाहिँ पातलो पातलो छ सिरक, डस्ना तातो खालको हो क्या, त्यो सिरानी पनि त्यहीँ छ। यो टिस्यु पेपरलाई चाहिँ थाहा भएन मलाई। हुन्छ पैसा चाहिँ सबै कोरियनले तिरेको छ कि पछि के अरे मेरो स्यालेरी आउने बेलामा काम गरेपछि स्यालेरी आउने बेलामा काट्छु भन्नु त्यही सहमतिमा के अरे याक्सो गर भन्दै थियो, अनि त्यही सहमति भएर टक्क मैले चाहिँ काट्न लगाएको छु। अब त्यही हो गाइस, यो सब आफ्नै पैसाले किने जस्तै हो। अब स्यालेरी मात्र आएको छैन, काम मात्र गरेको छैन, पछि चट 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 काटिदिइहाल्छ। अनि त्यो गाइस यो भुइँमा ओभर तातो छ, यो भुइँमा चाहिँ बोइलर हुन्छ, बोइलर भन्छ कि यहाँ चाहिँ यो पुरै भुइँ नै तताएको हुन्छ, अनि त्यही भएर भुइँमै सुत्ने हो। तर भोक चाहिँ लागिसक्यो, अब के गरौँ भन्ने कुरो हो। एकछिन अब यसो हेरिन्छ के खानेकुरा छ भने बनाउने हो, नत्र तल गएर माथिमा चाहिँ रामेन किनेर ल्याउनु पर्छ। ल गाइस यहाँ चाहिँ हाम्रो टक्क खुपाङबाट यहाँनिर साथीले आल्ना चाहिँ अर्डर गरेको रहेछ, हिजो अर्डर गरेको अहिले आइपुगिहाल्यो। के मासु हो कि आज पनि मुसुक्क मुस्कान छ त्यहाँनिर दाल पाक्दै रहेछ।
के भन्दैछ यो?
भ्लग बन्छ तर कहिले आउँछ थाहा छैन। यता के बन्दैछ त है? यता पनि नयाँ आल्ना रेडी हुँदै रहेछ, बनाउनु न हौ, पहिला अगाडि बनाएको मान्छेलाई पो थाहा हुन्छ त। यो लुगा यस्तो छ, अब यो सब मजाले आल्नामा बस्ने हो ऱ्याकमा। ल फिटिङ गरेपछि देखाउनु है त कस्तो हुन्छ। इस यता छ के भयो मुस्कान त डर, म यता देखाउँदा भाइ बडी त डेन्जर रहेछ त, डमेल उचाल्दा उचाल्दा गएर बनेको होला होइन।
यो फ्यामिली प्याक होला।
ल ठिक छ ठिक छ, यो अनबक्सिङ हान्नुपर्ने भयो पल्लो। ल आफ्नो चाहिँ यस्तो छ थोप्रा गाइस, 2 दिन भइसक्यो काम गरेको, स्यालाक्क भएर अनुहार पनि सडेर सडेर गइसकेको छ।
स्यार्लाको पार्ने चाहिँ गयो अरे।
ल यहाँ अनबक्सिङ हुँदैछ, पल्लोपट्टिको चाहिँ भइसकेको छ। भाइले नुहाउनु पनि पाएको छैन, म चाहिँ नुहाइसकेँ। हाम्रो एउटा लुङ्गा नुहाउँदैछ उता।
चट्ट दाइको पनि यहाँ होइन, यहाँ
ल आमामा, माल त आयो त, करोडौँको माल यस्तो भएर आएछ यार। ए ट्याक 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 यस्तो गरेर यस्तो हुन्छ। के हेभिङ हानिरहेको जस्तो छ त।
एसएमटीलाई खतरा हो नि, अब इन्टरभ्यू लिने हो।
कति पर्यो भाइ यसलाई? 21 करोड भयो।
फेरि मेरो कलाको सब।
लुङ्गा भर्खर नुहाएर आइसक्यो, ऱ्याक बनाउँदैछ। ऱ्याक होइन आल्ना होला हौ यो। भाइ चाहिँ नुहाउनु कुद्दैछ उता हो। ए सामान झरोस्। फाइनली यत्तिको बनाइयो है यो ट्याक्क आल्ना चाहिँ। यहाँनिर ह्याङ्गर पनि चारवटा झुन्डेछ क्या, अब कपडा झुन्डाउनु बाँकी दह्रो छ। हल्लाउँदा एकचोटि पिङ खेला छ।
The next day.
अहिले चाहिँ बिहानको 7:30 भइसकिसक्यो। अनि म चाहिँ कम्पनी जाँदैछु क्या, अपारदेखि टक्क हाम्रो कम्पनी नजिकै छ। अहिले हिँड्दै हिँड्दै जाँदैछु टक्क बिहानको फ्रेस हावा खाँदै। हाम्रो कम्पनी SMT Korea limited. यता सानो छ, देखिँदैन मजाले। यता चाहिँ अर्कै कम्पनी। शनिबार चाहिँ यसरी पिज्जा खानुपर्ने रहेछ, केटाहरूले मगाएर। यो सिक्ताङ हो, यहाँनिर चाहिँ खाना बन्थ्यो सधैँ, आज चाहिँ खाना छैन, त्यो भएर चाहिँ हामीले यहाँ पिज्जा लिएर। पिज्जा त नेपालमा त मलाई खासै मन नपर्ने यार। यहाँ हेरौँ न, फुच्चीहरूलाई चाहिँ ओभर मन पर्छ।
नेपालको पिज्जा कसले खान्छ हौ?
ए खान्छ कसले खान्छ, बेजार छ पिज्जा पनि। पिज्जा अर्डर गर्ने मान्छे यता छ है। अझ सुलित्य आउँछ अरे भनेपछि झन् वाइल्ड हुने भयो घर। दुईवटा छ पिज्जा। कतिजना हो हामी? चारजना। खगेन भाइ त उतै खान्छ होला।
त्यो त अर्कै कम्पनी हो नि,
किन यहाँभित्र थारेसिलमा पनि पस्नु दिँदैन भन्छ त नि, युकेसिलमा क्या?
दिँदैन ऊ। अब आज त बस्छ भने भोलि भन्दा दिँदैन।
किन चाहिँ त्यस्तो?
अब उनीहरूको मात्रै हुन्छ नि त नाम।
के गर्नु, रेस्ट रुममा एकछिन बस्दा हुँदैन नि?
यहाँ चाहिँ चल्नु खै यो मिठो हो।
पिज्जा त दामी रहेछ। फरक हो र एउटै त हो नि।
फरक हो,
कुन पिज्जा हो त्यो? मिठो छ होइन?
चिकन नै हो यो चाहिँ, ठुलो पऱ्यो यो सानो।
यो चाहिँ सानो भएर हो, तर मिठो चाहिँ मिठो रहेछ।
चिज खाने हो।
पिज्जा कस्तो छ दाइ?
रोकिएर पो त अहिले।
यो टक्कै राम्रै छ। पिज्जामा चाहिँ मकै हाल्दो रहेछ हौ, मकै।
मकै छ त। कति घन्टा टिक्नु पर्ने यसले? चार घन्टा?
8 बजेसम्म बेलुका छैन खानु।
ए बेलुका पनि छैन साँच्ची। म कामबाट आउनुभन्दा अगाडि झ्याप भएर यो म्याक यसको लागि यहाँ मैले यहाँनिर माल ल्याइदिइरहेको छु। साला यस्तो यस्तो ब्रान्डेड माल ल्याइदिँदा नि खाँदैन यार। अर्को माल ल्याइदिइहाल्छ। म भर्खर कामबाट आएको, जाँटो गलेर एकछिन बस्नु पनि दिएको छैन।
अर्को
अनि यही भनेको होइन तिमीले पनि म्या साला यो खोज्दा खोज्दा
गोल्डन हो नि।
गोल्डन छ नि, यसलाई पुग्नु पऱ्यो नि यस्तोले भने जाँटो
गोल्डन बाहिर गोल्डन ब्ल्याक छ बाहिर त।
ब्ल्याक खोल पो त त्यस्तो त।
आँसु
आमामा यसले अनबक्सिङ खोल मात्र हो त्यो त, कसम यो फुट्छ भनेर त्यो सेभ गरेर लिएको त्यस्तो झन्।
तर यो त अति भयो, भित्र त गोल्डन छ त यार।
खोइ खोलेर देखाउ त कस्तो छ।
के बाहिर खोल्दै राम्रो खाइन्छ होला भनेको त
होइन यो त फुलमै आउने होइन।
खोल्नु आउनु पर्छ।
आउँदैन त्यो गोल्डनमा खोल्न नआएर।
नदिएको खोलमै दिँदैन कि।
ए त्यत्तिकै दिएर त मैले यो खोल अर्कोको मगाएर ल्याएको छु।
ओए रामजी, तिमीले
अलि जाँठा गोरो गोरो भएछ, कपाल काटा हो त्यो म्या चोरको जस्तो देख्यो।
मान्छे त खत्तम रहेछ नि यार।
लु मैले मात्र भने सबैले त्यही भन्नु।
खोइ पछाडि फर्क त, पछाडि फर्किन एकछिन।
तर त्यस कपालले सुहाइरहेको छ।
आमामा छ्या, जगल्टा भएर जाँटो। ए केटाकेटी राति देख्यो भने सिधै तर्साउँछ यसले, जाँटो डरले हिँड्छ होला। मजा अब एकछिन नुहाउनु पर्नेछ। टक्क यता के छ यहाँ मासु पाकिसकेको बजाइसक्यो भने यहाँ केटाले डेन्जर पकाइसकेको रहेछ।
यो भोलि खानु।
ल जडियाले यहाँ बियर सिद्धिरहेको थियो, फेरि लिएर आइरहेको छ,
होइन, यसमा के खानु
ऊ बियर यहाँ छ हौ, कसले खाने?
सार्दैछ फेरि यार। मासु पनि यता रेडी छ।
उसले त
ए म दाजु नखान्छु,
दुईजना दाइहरू चाहिँ बाँकी छ। ए एउटा दाइ पो बाँकी छ त।
तपाईँ खानु त भएन, हाम्रो लागेको छ नि त बियर गिलास
तिमी उता पनि खाऊ न अनि।
खान्छु त। तिमी आफ्नो रुममा जाने हो त, ल जाने हो भने कहाँ आश गरेर बस्यो तिमीले त?
ल लिम भाइ,
ए यो त
मैले अघि खाइसकिसकेँ एक लट।
यो त रुमको त हामी त दुई भाइको त दसैँ आउँछ हाम्रो त।
त्यो यहीँ खाइसक्यो जहाँ त्यो बट्टा बोकेर लानु पाउँदैन, यहीँ खाइसक्ने हो।
मासु झुक्काउने माल लिएर आउँछ हिरा भनेर यार, चाँदी
कस्तो झुकाउनु साला फुट्छ भनेर मैले त्यो कम दुःख गरेर लिएर आएको। ल भाइ छिराउनु पऱ्यो है, मेरो काँडा एउटै खाइदिएन यिनीहरूले।
बोनस। छिरा छिरा छिरा।
उसको सर्ट फेरि खतरा हो, किङ हो किङ, बोर्ड अफ किङ।
Finally मेरो सिम पनि आइपुग्यो गाइस। आज निकै दिनपछि मैले यहाँ तल किनेको सिम चाहिँ यहाँ मार्टमा पनि पाउँछ क्या, त्यहाँनिर पासपोर्ट पनि चाहिएको थिएन। अनि त्यत्तिकै कोरियनहरूले चलाउने जस्तो एउटा सिम पनि किनेको थिएँ क्या, त्यो चाहिँ चलेन। अनि मैले नयाँ सिम चाहिँ सुवनबाट मामालाई भनेको थिएँ, अनि मामाले मेरो एड्रेसमा चाहिँ पठाइदिनु भएको रहेछ। पासपोर्टहरू सबै मैले पठाइदिएको थिएँ क्या फोटोमा। टक्क यस्तो छ, राई राम भन्ने छ, रामजी हो, त्यहाँनिर ड्यास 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 छ। अनि यहाँनिर त्यो नम्बर चाहिँ साथीको हो, हाम्रो एड्रेस चाहिँ यो हो है। ट्याक्क खोल्नु मात्रै यो भित्र यस्तो रहेछ टक्क। यो सिम चाहिँ यहाँनिर यसरी गरेको छ। यो के छ, राई रामजी भनेर ट्याक्क नाम भन्छ। मेरो नम्बर पनि त्यो होला, फोन नम्बर पनि रहेछ। अब चाहिँ घरतिर बोल्नु पनि अलिक आनन्द हुने भयो, नेट चलाउनु पनि मजाले पाउने भयो। राई रामजी टक्क नम्बर चाहिँ यहाँ क्लियर देख्यो। यो चाहिँ सानो छ सिम। यहाँ मैले अर्को सिम लगाएको थिएँ, त्यो फालिदिनु पऱ्यो। अब यताबाट चाहिँ यो सिम खोल्ने पनि रहेछ क्या टक्क। यो चाहिँ थेप्पे गरेर आएको ट्याक्क। गाइस अब चाहिँ बल्ल सिम एक्टिभ भयो, अब नेट चल्नु थाल्यो क्या टक्क। अब एकछिन नेट चलाउनुपर्छ।